को कुरा गर्दा अब म्याग्दीमा चाहिँ पहिलो पटक चाहिँ निजी क्षेत्रको पहलमा म्याग्दीका चाहिँ प्रतिष्ठित उद्योग व्यवसायीको पहलमा चाहिँ बन्न लागेको हाइड्रो भएको हुनाले यहाँ सेयर होल्डरहरू, संस्थापक सेयर धनीहरू 150जनाभन्दा बढी संस्थापक सेयर धनीहरू छन्। उहाँहरूको चाहिँ काम अलिकति ढिला भयो भन्ने चाहिँ केही गुनासो त छ, तर उहाँहरू चाहिँ प्रत्यक्ष यहाँ आएर फिल्डमा हेर्नुभयो भने अब यो ठाउँमा चाहिँ एउटा यातायातको पहुँच नभएको ठाउँमा यसरी चाहिँ मान्छेहरूबाटै यो काम भएको देख्दा उहाँहरू एकदमै चाहिँ सन्तुष्ट हुनुहुन्छ र कामको चाहिँ प्रगतिबाट चाहिँ जति सेयर होल्डरहरू चाहिँ आएर प्रत्यक्ष चाहिँ फिल्डमा हेर्नुहुन्छ उहाँहरू चाहिँ एकदमै चाहिँ खुसी भएर आफ्नो हाम्रो लगानी चाहिँ एकदमै सुरक्षित छ भन्ने तरिकाको चाहिँ प्रतिक्रिया दिनुहुन्छ।
यो पछ्यौरीमा सिक्नु भयो। यो यतापट्टिको स्विच यार्डको बाटो छ। स्विच यार्ड बाटो अहिले बनेको बाटो भनेको
यही दुइटा हो नि त।
यो सेक्सन भनेको यहाँनिर
यो त म बुझ्छु।
यतापट्टिको बाटो।
तर जुन यो पानी निस्किन्छ नि टेलबेसबाट, पानी निस्केर यहाँ जोडिने यो
हजुर।
यो सिक्का
5 बजे
पाँच
गाडी बिग्रियो भने सानोतिनो प्रब्लम त ड्राइभरहरूले पनि त हेर्नु पऱ्यो नि त, सबै कुरामा मेकानिकले कहाँ भ्याउँछ र।
हरे नारायणाय नमो नमः।
यहाँ
हस्ते खड्गवाने
जहाँ मेसिन बस्यो त्यहाँ हाल्ने भन्छ नि त, जग त जग बुझाउँदैन र।
सदा हरिहर गङ्गाधरौ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं।
सबै निकाल्दा निकाल्दा हैरान परिसक्यो पार्टहरू। अब यो
होल्ड विभागको सबै नरेसित भनेको ठाउँ सबै हो नि।
होइन, त्यो चुला बल्छ बल्ल ढलान गर्नु पऱ्यो। हुँदै हुँदैन है, बन्द गर्नु नहुन्छ। नसिधा गरेसम्म म त हुँदै गर्नै दिँदैन।
भयो। र त्यहाँ तार बाँध्ने तार छ क्या, तार ल्याइन न।
मतलब यो अहिले चैत्रभित्रमा सम्पूर्ण चाहिँ यो निर्माण कामहरू सिद्ध्याउने र त्यसपछि वैशाख र जेठ र असारको अन्तिमसम्ममा यो इलेक्ट्रिक मेकानिकलको सामान जो इन्डियाबाट फ्लोवेल कम्पनीले पठाउँछ त्यसलाई चाहिँ फिटिङ गर्ने जुन हाम्रो टार्गेट छ त्यही अनुसार हामी लागेका छौँ।
हजुर। हजुर।
र मलाई जहाँ विश्वास छ हामीले यो चैत्र मसान्तभित्र हामी सम्पूर्ण निर्माण काम सिद्ध्यायौँ भने त्यसपछि चाहिँ फिटिङ काम सुरु हुन्छ र फिटिङ काम सुरु भने हामीले असारको मसान्तसम्ममा हामीले यो परीक्षण प्रसारणको लागि लाग्ने भनेर हामी त्यही टार्गेटमा हिँडिरहेका छौँ।
हजुर। कति सिफ्टमा काम भइरहेको छ?
अब अहिले त करिब करिब एक सिफ्टमै काम भइरहेको छ। अब हामी यसलाई 3 सिफ्टसम्म पुऱ्याउने सोचेको छौँ। करिब करिब हामीले 80% चाहिँ यो निर्माण काम सिद्ध्याएका छौँ।
हजुर।
अनि एचएमको काम पनि करिब करिब पुरा हुने स्थितिमा छ र इलेक्ट्रोमेकानिकल इएमको काम पनि इन्डियामा फ्लोवेल कम्पनीले करिब करिब सिद्ध्याएको जानकारी दिएको छ।
हजुर।
समग्रमा हामीले 80% काम सिद्ध्याएका छौँ र अब हामी यो चैत्रभित्र कुनै पनि हालतमा यो आयोजनालाई बत्ती बाल्ने गरेर अगाडि बढाएका छौँ। तपाईँले आफै देखिराख्नु भएको छ।
हजुर।
अहिले पछाडि हाम्रो यो लिन्टेलको कामहरू भइरहेको छ। अहिलेसम्मको प्रगति यही।